नमस्कार सबैजनालाई स्वागत गर्न चाहन्छु अर्को यो नयाँ भिडियोमा। आजको यस भिडियोमा मैले तपाईहरुलाई कृषि विकास बैंकको चौथो तह लेखापाल प्रशासनतर्फको सिलेबस के रहेको छ भनेर चर्चा गर्नेवाला छु। यो वर्षदेखि नयाँ सिलेबस आएको छ। उक्त नयाँ सिलेबस अनुसार चाहिँ तपाईको फर्स्ट पेपरमा पूर्व योग्यता परीक्षा प्री टेस्ट इक्जाम हुन्छ, जसको चाहिँ पूर्णाङ्क 100 मार्क्सको हुन्छ भने द्वितीय चरणमा चाहिँ लिखित परीक्षा हुन्छ, जसको पूर्णाङ्क 200 मार्क्सको हुन्छ। भनेपछि तपाईले तीनटा इक्जाम दिनुपर्ने रहेछ भन्ने बुझ्नु पर्यो। यो तीनटा इक्जाम तपाई पास गर्नुभयो भने चाहिँ लास्टको इक्जाम इन्टरभ्यू हुन्छ, अन्तर्वार्ता हुन्छ। अन्तर्वार्ताको फुल मार्क्स चाहिँ 30 मार्क्स हुन्छ भनेर भनेको छ है। अब सो फर्स्टमा चाहिँ तपाईको प्रिलिमिनरी एक्जामिनेसन प्री टेस्ट इक्जाममा चाहिँ तपाईको म्यानेजमेन्ट एकाउन्टिङ एन्ड इकोनोमिक्सबाट 30 मार्क्सको, त्यसैगरी एडिबिएल एन्ड ब्याङ्किङबाट 30 मार्क्सको, गणितबाट 10 मार्क्सको, कम्प्युटरबाट 10 मार्क्सको र सामान्य ज्ञान जीकेबाट चाहिँ तपाईको 20 मार्क्सको गरेर टोटल चाहिँ तपाईलाई 100 मार्क्सको क्वेसन आउँछ। 45 मिनट तपाईलाई समय दिएको हुन्छ र गलत सबै मल्टिपल चोइस क्वेसनहरू टिक लगाउने क्वेसनहरू हुन्छ भने चाहिँ यसमा चाहिँ तपाईले कुनै पनि एन्सरमा रङ टिक लगाउनु भयो भने 20% नेगेटिभ मार्किङ हुन्छ भनेको छ। र पूर्व योग्यता परीक्षा उत्तीर्ण हुने उम्मेदवारहरूको प्राप्ताङ्क अङ्क द्वितीय चरणको प्राप्ताङ्कमा गणना गरिने छैन भनेको चाहिँ फर्स्ट पेपरको इक्जाम भनेको जस्ट पास हुनको लागि मात्रै हो भनेर बुझ्नु पर्यो। 40 ल्याएपछि पास भयो, यसको इक्जामको ओभरअलमा त तपाईँको मार्क्स चाहिँ जोडिँदैन भनेर भनेको छ। अब द्वितीय चरणको इक्जाममा चाहिँ प्रथममा चाहिँ के के हुँदो रहेछ त भन्दा म्यानेजमेन्ट, एकाउन्टिङ, म्याथमेटिक्स र कम्प्युटरबाट आउने रहेछ भने अब द्वितीयमा चाहिँ तपाईँको इकोनोमिक्स, ब्याङ्किङ र एडिबिएल एन्ड ब्याङ्किङ लज भनेर चाहिँ आउने रहेछ है। यसको हामीले अनलाइन क्लासहरू पनि चलाइसकेका छौँ। अनलाइन क्लासको कम्प्लिट कोर्सको फी चाहिँ जम्मा 4000 मात्रै छ। 4000मा तपाईँले इक्जामसम्मै पढ्न पाउनुहुन्छ, पिडिएफ नोट, रेकर्डेड भिडियोहरू सबै पाउनुहुन्छ। First paper, second paper, third पेपरकै पढाइ हुन्छ है। सो अब हामी सिलेबसको बारेमा चर्चा गर्छौँ। सिलेबसमा चाहिँ अब फर्स्ट पेपरमा हेरौँ है, यो लागू भएको 2081 12 महिना 14 गते भनेको छ। अब यहाँ हेर्नुभयो भने पहिलो चरणमा चाहिँ म्यानेजमेन्ट, एकाउन्टिङ एन्ड इकोनोमिक्सबाट management concept, principle and function भनेर फन्डामेन्टल अफ म्यानेजमेन्ट, त्यसै गरी इभोल्युसन अफ म्यानेजमेन्ट थट, त्यसै गरी fundamental principle of management, effective communication skill, computer relationship management and service excellence, human resource management and development भन्ने च्याप्टर छ। त्यसै दोस्रोमा चाहिँ एकाउन्टिङ भन्ने छ। तेस्रोमा चाहिँ इकोनोमिक्समा fundamental of micro economics, macro economics, key aspect of Nepalese economy, त्यसै गरी म्याक्रो इकोनोमिक इन्डिकेटरहरू, रिसेन्ट इकोनोमिक डेभलपमेन्ट्स एन्ड ट्रेन्डका कुराहरू, मोनिटरी एन्ड फिजिकल पोलिसिजको कुराहरू छ है। त्यसै गरी अर्कोमा चाहिँ banking and agricultural development bank लिमिटेडको चाहिँ अब ब्याङ्किङको history and development of banking, type of and classification of bank, banking and financial टर्मिनोलोजिजहरू, present scenario and status of banking इन्डस्ट्रीको कुराहरू यसरी छ। त्यसै गरी अब फाइभमा चाहिँ institutional framework and overview of agriculture development bank एडिबिएलको overview छ है। त्यसै गरी ब्याङ्किङ लजमा चाहिँ तपाईँको company act 2063, bank and financial institution act 2073, Nepal Rastra bank act 2058, money laundering act 2064 and banking offence and punishment act 2064 भनेर छ। सेक्सन सीमा चाहिँ म्याथमेटिक्स एन्ड कम्प्युटर भन्ने सब्जेक्टबाट छ। म्याथमेटिक्समा इन्टिजर्सकोहरू, unitary method, fraction and decimal, simple and compound interest, percentage, profit and loss, ratio and proportion, स्ट्याटिस्टिक्समा चाहिँ मिन, मिडियन, मोड र स्ट्यान्डर्ड डेभिएसन, एलसिएम र एचसिएफ छ है। र कम्प्युटरमा चाहिँ तपाईँको introduction to computer, computer hardware and software, fundamental computer operating सिस्टमको कुराहरू छन्। यसरी चाहिँ तपाईँको सिलेबस छ है। सो अब त्यसपछि सेक्सन डीमा चाहिँ जेनरल नलेज भनेर चाहिँ भूगोल सम्बन्धी, विश्वको भूगोल सम्बन्धी र नेपालको भूगोल सम्बन्धी छ। यो सबैको हामीसँग राम्रो पिडिएफ नोट पनि छ। पिडिएफ नोटको लागि हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज पनि गर्न सक्नुहुन्छ तपाईँले। त्यसै गरी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय संस्था, खेलकुद, पुरस्कार र समसामयिक ज्ञानहरू, नेपालको संवैधानिक विकासक्रम, नेपालको संविधान है, यसरी छ। त्यसपछि अब द्वितीय चरणको प्रथम पत्रमा चाहिँ तपाईँको म्यानेजमेन्ट भन्ने च्याप्टरबाट छ। त्यसै गरी ह्युमन रिसोर्स म्यानेजमेन्ट भनेर एचआरएमबाट छ, अफिस म्यानेजमेन्ट भनेर चाहिँ छ तेस्रो च्याप्टरमा। त्यसै गरी चाहिँ अब सेक्सन बीमा एकाउन्टिङ भन्ने छ, म्याथमेटिक्स भन्ने छ। म्याथमेटिक्समा पनि त्यही फर्स्ट पेपरकै जस्तो छ, कम्प्युटर भन्ने च्याप्टर छ। यो चाहिँ तपाईँको सेकेन्ड पेपर है। सेकेन्ड पेपर पछि अब थर्ड पेपरमा economics, banking, ADBL and banking laws भन्ने छ, इकोनोमिक्सबाट छ। त्यसै गरी ब्याङ्किङबाट छ सेक्सन बीमा modern banking product and services भन्ने च्याप्टर छ। त्यसै गरी चाहिँ management and of commercial bank भन्ने यो चाहिँ यो अनुसार चाहिँ तपाईँको सिलेबस छ। यही अनुसार तपाईँलाई चाहिँ इक्जाममा क्वेसनहरू सोधिन्छ। तपाईँहरूलाई मोडल क्वेसनहरू, एमसिक्यूहरू प्र्याक्टिस गर्नु मन छ भने हाम्रो वेबसाइट gyanmarg.com पनि भिजिट गर्न सक्नुहुन्छ। र अनलाइन क्लास, फिजिकल क्लासहरू पढ्नु मन छ काठमाडौँको विज्ञ विज्ञ सरहरूबाट भने पनि हामीलाई मेसेज गर्नुहोला फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा। सो जम्मा यसको चाहिँ कम्प्लिट कोर्सको फी 4000 मात्रै छ। 4000मा तपाईँले इक्जामसम्म पढ्न पाउनुहुन्छ, पिडिएफ नोट, रेकर्डेड भिडियोहरू सबै पाउनुहुन्छ है। सो हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज गर्नुहोला है त। क्लास चाहिँ प्रत्येक दिन बेलुका 7 बजेदेखि 9-10 बजीसम्म हुन्छ। अब जोइन भएपछि तपाईँले इक्जामसम्म पढ्न पाउनुहुन्छ। फुल सिलेबस कभर गर्छ हामीले, first paper, second paper, third paper।
फी मतलब मात्र 4000 है त। यो सँगै मैले यो भिडियोलाई यहीँ इन्ड गर्न चाहन्छु। Thank you.